संविधान सभाबाट संविधान जारी भएको एक वर्ष भन्दा बढी समय भइसकेको छ, तर संविधान जारी भए पनि संविधानको कार्यान्वयन समयमै हुनेमा आशंका बढ्दै गएको छ। संविधानले तोकेको समय अनुसार विक्रमसम्म 2074 साल माघ 7 गतेभित्र सबै तहको चुनाव गरिसक्नुपर्नेछ। प्रमुख दलहरूले आगामी चैत मसान्तभित्र स्थानीय निकायको चुनाव सम्पन्न हुने बताइरहे पनि त्यस अनुरूपको तयारी भने देखिँदैन। निर्वाचन आयोगले सबै जिम्मेवार दलहरू पुनर्संरचनाको एउटै बिन्दुमा सहमत नभएसम्म चुनाव अनिश्चित हुने बताउँदै आएको छ। स्थानीय निर्वाचन गर्नु अघि नै स्थानीय तहको पुनर्संरचनामा दलहरूको मत बाजिएपछि चैतमा गर्ने चर्चा चलाइएको स्थानीय निर्वाचन अन्यलपूर्ण बन्दै गएको हो।
प्रमुख निर्वाचन आयुक्तले के भने अरे भने कार्तिक महिनाभित्र हामीलाई ऐन नियम दियो भनेदेखि निर्वाचन सम्भव छ, कार्तिकभित्र ऐन नियम दिएन भनेदेखि निर्वाचन कुनै पनि तहको निर्वाचन सम्भव छैन उनले भने। भन्दै यी सभासद सांसदले के भने भनेदेखि कार्तिकभित्र निर्वाचन सम्बन्धमा कुनै नियम कानुन ऐन बन्न सक्ने सम्भावना अहिले नै अहोरात्र गरियो भने पनि त्यो सम्भावना छैन भनिसकेपछि अब एउटै उपाय रह्यो, यिनीहरूले संविधान संशोधन गर्छन्।
वर्तमान सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले पनि स्थानीय निकायको पुनर्संरचनाका विषयमा अझै प्रष्ट धारणा तय गरिसकेको छैन। स्थानीय निर्वाचन गर्नुपर्छ भन्नेमा अधिकांश राजनीतिक दल सहमत देखिए पनि चुनाव अघि स्थानीय पुनर्संरचना टुङ्ग्याउन अझै समय लाग्ने देखिन्छ। तर पछिल्लो समय भने प्रमुख दलका शीर्ष नेताहरूले स्थानीय तहको पुनर्संरचनाको विषयमा लगभग सहमति हुन लागेको बताइरहेका छन्। संविधानमा असन्तुष्टि जनाइरहेका मधेसवादी दलहरूले भने संविधान संशोधन नभएसम्म स्थानीय निकायको चुनावको प्रक्रिया समेत अघि बढ्न नसक्ने दावी गरिरहेका छन्।
अब अहिलेको निर्वाचनको हकमा पनि त्यही हुन्छ, यिनीहरूले चैतभित्र निर्वाचन गराउन सक्दैनन्, संविधान संशोधन गर्छन्, मिलिजुली यिनीहरूले आफ्नो अनुकूलको व्यवस्था गर्छन् र भागशान्ति जय नेपाल गर्छन्, कुनै अर्को उपाय छैन।
असन्तुष्ट मधेसवादी दलका नेताहरूले सबैलाई सर्वमान्य हुने गरी संविधान संशोधन नभएसम्म मधेसमा स्थानीय निकायको चुनाव हुन नसक्ने जिकिर पनि गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।